हिमालय क्षेत्रमा सञ्चारको प्रभावकारी साझेदारीमा जोड दिँदै तेस्रो परा–हिमालय सञ्चार तथा सामाजिक सङ्गोष्ठी काठमाडौँमा सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालयको पत्रकारिता विभाग र सिचुवानमा रहेको University of Electronics Science and Technology of China को स्कुल अफ पब्लिक एडमिनिस्ट्रेसनको संयुक्त आयोजनामा भएको सङ्गोष्ठीमा हिमालय आसपासका देशहरूका विज्ञ, शिक्षाकर्मी, शैक्षिक संस्थाहरू, सञ्चार संस्थाहरूले प्रभावकारी सञ्चार तथा सामाजिक विकासका लागि सामूहिक प्रतिबद्धता व्यक्त गरेका छन्। दुई दिनसम्म चलेको सङ्गोष्ठीमा बोल्ने वक्ताहरूले यस क्षेत्रको विकासमा विभाजन नभई साझेदारीमा जोड दिए। सम्मेलनमा हिमालय क्षेत्र देशहरू साझा संस्कृतिले जोडिनुका साथै साझा समस्यासँग जुधिरहेको भन्दै यस क्षेत्रका देशहरूबाट सञ्चार माध्यमले साझा कथा बोल्नुपर्ने आवाज उठेको छ। यस्तै आधुनिकतासँगै भाषा संस्कृति लोप हुँदै गर्दा पुरानो इतिहास पनि मेटिने सम्भावना रहेकोले हिमालय आसपासका देशहरूले आफ्नो संस्कृति जोगाउँदै आधुनिक प्रविधिको अङ्गीकार गर्नुपर्ने विज्ञहरूको भनाइ छ। हिमालय क्षेत्र जलवायु परिवर्तनको मारमा रहेको भन्दै साझा समस्या समाधानका लागि साझा प्रयासहरू आवश्यक रहेको कुरा समेत सम्मेलनमा उठेको छ। Peripheral Digital Communication and Regional Public Conversation भन्ने मुख्य नाराका साथ दुई दिनसम्म चलेको सङ्गोष्ठीमा विभिन्न 9 देशका 150 बढी विज्ञहरूको सहभागिता रहेको थियो।